अरूभन्दा नि लाइफमा चाहिँ लास्टै धेरै ठुलो पाठ सिकाएर जानुभयो नानाले। मलाई त्यही त अब एक कस्तो के अब के भन्नु त, जे होस् ठिकै छ, नानाले मलाई ठुलो पाठ सिकाएर जानुभएको छ। जिन्दगीमा बिर्सिने छुइनँ। तपाईँले जे मलाई मसँग बोल्दा गर्नुभएको कुराहरू। अब यस्तै त हो नाना। त्यही त हिजो मेरो त्यहाँ आउँदाखेरि मलाई आँसु थामिएन, अनि त्यो चस्मा लगाइदिएर बस्थेँ, मान्छेले नराम्रो सोच्ला, तर मैले मेरो आँखाको आँसु छोप्नु लागि चाहिँ मैले त्यसो गरेको थिएँ। ठिकै छ, मान्छेले जे पनि भन्छ, तर मलाई मान्छेको त मतलब छैन, तर पनि म चाहिँ मैले आँसु झाऱ्यो भने अरूलाई पनि निराश नहोस् भनेर नि, किनभने नाना बितेको त 5-6 दिन भइसकेको थियो नि त। म चाहिँ आज हिजो आएकोले गर्दा म त्यो अहिले पछाडि सबै चियानको कामहरू हुँदैछ होइन, अनि त्यही भएर उयो गर्दैछु म। अब यही हो, सानो नानाको धेरै याद आउँछ। अरूभन्दा पनि मलाई छोरा मान्छे रुँदैन भन्छ, तर रुँदैन होइन, छोरा मान्छे पनि रुन्छ होइन, त्यो छोरी मान्छे मात्रै रुने कुरा होइन। तर पनि मलाई चाहिँ ठुलो एकदमै लाइफमै सिकाउने पाठ हो, सिकाएर जानुभएको छ। मैले निर्णय गरिसकेँ कि लाइफमा मलाई अब चाहिँ त्यस्तो यो उयो गर्नेवाला भए, त्यही भएर। सबैजनासँग भेट भयो, भान्जीहरू पनि ठुल्ठुलो भएछन्, सबैको बिहे गर्ने उमेर भइसकेको छ। त्यही त हो नि अब, तर पनि ठिकै छ। सबैले अब आफूले बिहे गर्छु भनेर हुँदैन होइन, बिहे भन्ने कुराहरू, बिहे मरण जन्म भन्ने कुराहरू आफूले गर्छु हुने भन्ने कुरा भइदिए किन यस्तो हुन्थ्यो होइन। अब हिजो अस्ति मात्रै जस्तो लाग्छ, त्यो सानोहरूले मलाई दिदीहरूले नानाहरूले बोकेर स्कुल लगेको अथवा त्यो डोराएको, त्यति टोइलेट जाँदाखेरि मलाई नानाहरूले लानुहुन्थ्यो, त्यो याद छ क्या मलाई बच्चाको। यस्तो हो दिदीभाइको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ भने, रिस उठेपछि साथीहरूसँग चाहिँ अब रिस उठेपछि ब्याङ ब्रुङ फाइट अथवा हानाहानै परिहाल्छ। दिदीभाइको रिस भयो भने चाहिँ एकदमै त्यो मनमै लिएर बसिँदो रहेछ कि, त्यही भएर नि हो। ठिकै छ, छोडी जानुभयो तर सम्झना यो भाइले कहिले नै बिर्सिनु छैन नाना। जे सक्ने, जे तपाईँलाई मैले जीवनमा हुँदा गर्नुपर्ने सोच थियो त्यो गर्नु सकिनँ, तर जे सक्दो आफूले गर्नु सक्छु, गरिदिएको छु नाना, चिन्ता नल्याऊ। अवश्य एक दिन यो भाइ पनि आउनेछ। त्यस्तो स्वस्थ भाइ त होइन, रोगी नै भाइ हो होइन। भाइको आयु पनि लामो त छैन, तर पनि म चाहिँ हाँसेरै बिताउन चाहन्छु। अब त्यही त हो नाना। च्याउ।